कपिलवस्तु जिल्लाको मुटु मानिने वाणगङ्गा नगरपालिका र त्यस नगरको पनि मुटु मानिने वडा नम्बर 1 हो। यस वडाको पूर्वमा वाणगङ्गा नगरकै वडा नम्बर 2, पश्चिममा वडा नम्बर 5 र 8, दक्षिणमा वडा नम्बर 3 र 4 तथा उत्तरमा शीतगङ्गा नगरपालिका वडा नम्बर 13 पर्दछ। समतल भूधरातल रहेको यो वडा चुरे पहाडसँग जोडिएकोले दक्षिणतर्फका स्थानहरूभन्दा केही शीतल हुनुका साथै मनोरम प्राकृतिक छटाले सुसज्जित छ। साबिकको वाणगङ्गा गाविसका वडा नम्बर 1 र 2 मिलेर यो वडा बनेको हो। भागीरथी बाणगङ्गाको नामबाट साबिकको गाविस वाणगङ्गा र सोही नामबाट यस स्थानीय सरकारको नाम वाणगङ्गा नामाकरण गरिएको हो। धान, गहुँ, तोरी, मकै, दालहरू, फलफुल, आँप, लिची, कटहर, कागती, अम्बा, केरा लगायतका कृषि उपज यहाँ उत्पादन गरिन्छ। यो वडा खास 10.78 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भए पनि यसमा पनि राजनीति भएको छ। वास्तविक क्षेत्रफल धेरै हुँदाहुँदै पनि यसको झन्डै आधा क्षेत्रफल मात्रै नगरमा उल्लेख हुँदा वडालाई नगरले दिने बजेटमा कमी आएको छ। फलस्वरूप विकास निर्माणका आम वडावासीको चाहनालाई तीव्रताका साथ सम्बोधन गर्न कठिनाई उत्पन्न भएको छ। यस वडामा 2300 घरधुरीमा 4069 पुरुष र 4475 महिला गरी 8544 स्थायी जनसङ्ख्या रहेको छ। यद्यपि यहाँ अस्थायी रूपमा बस्ने मानिसको सङ्ख्या पनि ठुलै छ। यस वडामा ब्राह्मण, क्षेत्री, ठकुरी, नेवार, मगर, गुरुङ, थारू, परियार, विश्वकर्मा, बोटे, हरिजन लगायतका जात जाति तथा हिन्दू, बौद्ध, क्रिस्चियन लगायतका धर्म सम्प्रदायका मानिसहरूको बसोबास छ। वडावासीको मुख्य पेसा कृषि र व्यापार हो। यहाँ 11 टोल विकास संस्था रहेका छन्। महेन्द्र राजमार्गदेखि उत्तरतर्फ जितपुर टोल विकास संस्था, मिलन टोल विकास संस्था उत्तम नगर, नवदुर्गा टोल विकास संस्था, प्रगति टोल विकास संस्था उत्तम नगर र बैरिया टोल विकास संस्था रहेका छन्। राजमार्गको दक्षिणतर्फ बुङ्ची टोल विकास संस्था र शान्ति टोल विकास संस्था, मन्द्रेली टोल विकास संस्था, मिलन टोल विकास संस्था बैरिया, शान्ति श्रीनगर टोल विकास संस्था, सङ्घर्ष टोल विकास संस्था निबुवा बचनपुर र सम्बन्धित गाउँ टोल रहेका छन्। वडामा शिव मन्दिर सामुदायिक वन बुङ्ची र श्रृङ्गीघाट सामुदायिक वन गरी दुई सामुदायिक वन रहेका छन्। यस वडामा बङ्गलामुखी मन्दिर, दुर्गा मन्दिर, प्रगति टोलमा अवस्थित छापे ढुङ्गा मन्दिर र शिव मन्दिर वन परिसरमा अवस्थित ताल एवं पार्क पर्यटकीय स्थलका रूपमा रहेका छन्। तीव्र सहरीकरणको क्रममा रहेको यस वडामा विक्षिप्त मन बहलाउन थप रोमाञ्चक पर्यटकीय स्थलहरूको आवश्यकता झल्किएको पाइन्छ। यहाँ खेलकुद लगायतका प्रयोजनको लागि बुद्ध रङ्गशाला, बुङ्ची टोल र सिद्धार्थ क्याम्पसको संयुक्त खेल मैदान र प्रस्तावित खेल मैदान प्रगति टोल रहेका छन्। बुङ्ची र बैरिया हाट बजार मार्फत कृषि उपज लगायतका स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामानहरूको बिक्री वितरण भइरहेको छ। यहाँ अवस्थित सामाजिक सङ्घ संस्थाहरू Rajesh Aastha Foundation Jetpur, Rotary Club of Kapilvastu Mid Town, Rotaract Club, Badganga Welfare Society, Lions Club of Kapilvastu, Leo Club र कपिलवस्तु जेसिज हुन्। यहाँ राष्ट्रिय वाणिज्य bank, NIMB bank, NIC Asia bank, Sign Resunga bank, Everest bank, Muktinath Bikas bank, IME centre, Swabhiman Sahakari, Synergy Sahakari लगायत दर्जन बढी बैंक तथा वित्तीय संस्थाहरू रहेका छन्। सोही कारण यो स्थान नगरको आर्थिक कारोबारको केन्द्रका रूपमा स्थापित भएको छ। वडावासीलाई स्वच्छ पिउने पानी सुविधा प्रदान गर्न वाणगङ्गा र गझेडा भुपू सैनिक खानेपानी तथा सरसफाई उपभोक्ता समिति, र इन्द्रेणी खानेपानी तथा सरसफाई उपभोक्ता समिति गरी दुईवटा खानेपानी आयोजनाहरू सञ्चालित छन्। वडामा उत्तमनगर आधारभूत स्वास्थ्य केन्द्र, बालमावि खोप केन्द्र, कपिलवस्तु जेसिज भवनमा सञ्चालित डायलासिस सेन्टरका अतिरिक्त विभिन्न निजी चिकित्सालयहरू समेत रहेका छन्। वडामा रहेका सिद्धार्थ क्याम्पस बुङ्सी, सिद्धार्थ मावि बुङ्सी, बाल मावि Bairiya, Our Wisdom English Boarding School, Jitpur Montessori, Babyland Montessori लगायतका शिक्षालयहरू मार्फत ज्ञानको प्रवाह भइरहेको छ। मुलुकमा तीन तहका सरकार रहने खालको सङ्घीयता कार्यान्वयन भएदेखि नै यस वडामा जनप्रतिनिधि तथा कर्मचारी एक आपसमा होस्टेमा हैसे गर्दै वडा समृद्धिको अभियानमा लागि परेका छन्। पूर्व सचिवहरू गोविन्द आचार्य र बीना खनाल तथा हालका सचिव बुद्धिसागर सुवेदी वडामा कार्यरत रहँदा वा पूर्व वडा अध्यक्ष बालकुमारी पन्त अधिकारी, सदस्य झलक मल्ल ठकुरी, हालका अध्यक्ष सन्जु सारू लगायतका जनप्रतिनिधिहरू रहँदा वडामा कर्मचारी र जनप्रतिनिधि बीच साह्रै राम्रो समन्वय र समझदारी रहेको पाइएको छ।
सर्वप्रथम त म सम्पूर्ण एक नम्बर वडावासीलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म चाहिँ बालकुमारी पन्थ अधिकारी। म 5 वर्ष 74देखि 79सम्म यस वडा अन्तर्गत रहेर यस वडाका विभिन्न कामहरू गरेँ। त्यसमा वडावासीको गुनासो खासै मसित आएन। अब बाहिर कस्तो आयो उहाँहरूले आफै जान्ने कुरा हो र हामीले संक्षिप्त रूपमा हाम्रो 54 सालदेखि वडामा जनप्रतिनिधि विहीन भएको वडामा हामीले 20 वर्षपछि आएर 74मा हामी जनप्रतिनिधि भएर आउँदै गर्दा हामी जिरो लेभलबाट सुरु गरेर हामीले यहाँका नक्साङ्कनहरू सबै काम पुरा गर्न नसके पनि धेरै कामहरू गऱ्यौँ। जस्तो हामीले स्वास्थ्य कार्यालय हामीले उत्तम नगरमा बनायौँ, धेरै बाटाघाटाहरू पनि बनायौँ, धेरै कामहरू हाम्रो पालामा भएका थिए। त्यसै अनुरूप 2079मा हामीसित सँगै रहेका वडा सदस्य सन्जु कुमार सारू मगरलाई म पनि नेपाली काङ्ग्रेस पार्टीको क्रियाशील सदस्य रहेको हुनाले हाम्रो वडाबाट उहाँलाई हामी सबैको समर्थनमा वडामा ल्यायौँ र धेरै सकारात्मक कामहरू अहिलेसम्म मैले उहाँबाट पाएको छु। किनभने मसँगै उहाँ वडा सदस्य पनि हुनुहुन्थ्यो। त्यसपछि पनि उहाँले गरेका कामहरू सकारात्मकै रूपमा मैले अहिलेसम्म उहाँको कामहरू देख्दाखेरि सकारात्मक रूपमा पाएको छु। र विशेष गरेर हाम्रा केन्द्र तथा प्रदेशमा पठाउने योजनाहरूलाई नगरपालिकाबाट अलिकति सुनाइ नभएको मैले पाएकी छु। त्यसमा नगरपालिकाबाट पूर्ण रूपमा सुनाइ होस्, किनभने हाम्रो वाणगङ्गा खोलाले पहिल्यै हाम्रो वडा अध्यक्ष अहिलेको सन्जु कुमार सारू मगरको घर भत्काउँदै फेरि हाम्रो चक्रपाणी अर्याल हाम्रो नगर प्रमुखको पनि घर भत्काउँदै जानेछ। यसमा सबैको ध्यान आकर्षण होस् र हामी एक नम्बर वडावासी अत्यन्तै पीडित छौँ हाम्रो खोलाले गर्दाखेरि र धेरै कुराहरू राम्रा भएका छन्। त्यो राम्रो कुरालाई सकारात्मक बाटोमा लिँदै केही कुरा हाम्रा कमी कमजोरीहरू पनि छन्, त्यसलाई सुधार्दै सबैले वडावासी जनप्रतिनिधि सबै सचेत भएमा हाम्रो वडा समुन्नत सुन्दर र व्यवस्था भयरहित भएर हामी वडावासीले सबैले सुखको अनुभूति गर्ने छौँ भन्दै सम्पूर्ण वडावासीलाई पनि आफ्नो विकासका काममा सघाउन र कतै जनप्रतिनिधिहरूले कतै नराम्रो काम गरेमा खबरदारी गर्न आग्रह गर्दै हिजोको दिनमा मलाई पूर्ण रूपमा सहयोग गर्नुभएकोमा सम्पूर्ण वडावासीलाई धन्यवाद दिँदै आज पनि सम्पूर्णलाई सहयोग गर्नुहोला। सन्जु कुमार सारू मगर रहेको यो एक नम्बर वडाको जनप्रतिनिधिलाई पनि पूर्ण रूपमा समर्थन सहयोग गर्नुहोला भन्ने आग्रह गर्दै र यहाँ भएका सकारात्मक कामहरूको म उहाँहरूलाई अहिलेका पाँचैजना जनप्रतिनिधिहरूलाई एउटा मात्रै हातले मात्रै ताली बज्दैन, वडा अध्यक्षले मात्रै गरेर हुन्थेन, पाँचैजना जनप्रतिनिधि लाग्नुभएको छ। उहाँहरूको यस्तै गरेर सकारात्मक बाटोमा लागिरहनुहोस् जनप्रतिनिधिलाई भन्दै वडावासीको मन जित्नुहोस् र फेरि पनि वडामा नेपाली काङ्ग्रेसको वर्चस्व रहोस् भन्ने म नेपाली काङ्ग्रेसको मान्छे भएर त्यो भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम बुद्धिसागर सुवेदी। म यस वाणगङ्गा नगरपालिका वार्ड नम्बर 1 को वडा सचिव र 2080 साल फागुन 14 गतेदेखि यस वार्डमा म वडा सचिवको रूपमा कार्यरत छु र यस वार्डमा आएका कुनै पनि सेवाग्राहीलाई मैले आफूले जाने बुझेसम्म र सबै प्रमाणहरू हेरेर छिटोभन्दा छिटो सहज तरिकाले काम गरेको छु। कसैलाई दुःख दिएको छैन र कसैलाई पनि दुःख दिने काम मैले आजको मितिसम्म मैले गरेको पनि छैन, गर्ने पनि छैन। र उहाँहरूको कारणले एका दुई मान्छेहरू आफ्ना प्रमाणहरूको अभावको कारण एका दुई मान्छेहरू फर्कनु भएका मलाई थाहा भएन, नत्र भने मैले कसैलाई पनि दुःख दिएर कुनै काम गरेको छैन र सबैको काम सहज तरिकाले मैले गरेको छु। र यसमा चाहिने साक्षीको रूपमा हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, वडा सदस्यज्यू पनि हुनुहुन्छ, समग्र चाहिने वाणगङ्गा नगरपालिका वार्ड नम्बर 1 का जनताहरू पनि हुनुहुन्छ र कोही पनि जनताले आएर मेरो सामुन्ने आएर मेरो यस्तो किसिमको काम भएन अथवा यो आजसम्म मलाई भनेको पनि छैन र कसैबाट त्यो बरु मैले जानकारी पाऊँ।
फेरि कार्यालय सहायक सञ्जय कुमार चौधरी वडाका एक हर्ताकर्ता कर्मचारीका रूपमा अन्तस्करणदेखि नै वडावासीको सेवामा तल्लीन छन्। वडावासीलाई छिटो छरितो सेवा दिनमा उनको विशेष ध्यान छ।
नमस्कार, मेरो नाम सञ्जय कुमार चौधरी, यस वाणगङ्गा नगरपालिका वडा 1 को कार्यालय सहयोगी। म चाहिँ यहाँ चाहिँ वाणगङ्गा वडा 1 मा चाहिँ कार्यालय सहयोगी। हाल चाहिँ अब राजस्व सङ्कलन अनि प्रशासनिक काम पनि मैले हेरिरहेको छु। यहाँ आएका सेवाग्राहीलाई चाहिँ मुस्कानसहितको सेवा दिइएको छ। सायद चाहिँ कर्मचारी अब हाम्रो वडा सचिव चाहिँ हाम्रो बुद्धिसागर सुवेदी हुनुहुन्छ, वडा अध्यक्ष चाहिँ सञ्जय कुमार सारू हुनुहुन्छ। उहाँ दुईजनाको नेतृत्वमा चाहिँ हामीले प्रशासनिक सेवा चाहिँ राम्रोसँग दिइरहेको छौँ जस्तो लाग्छ होइन। ठिकै छ, अझैसम्म त्यस्तो जनगुनासो केही आए जस्तो मान्दैन।
फेरि जनप्रतिनिधि पनि भगवान जस्ता पाएपछि वडावासी दङ्ग छन्। बजेटको सीमाले भ्याए जति विकासका कामको रफ्तार जारी छ। जनप्रतिनिधिले तलब खानु हुँदैन। जनप्रतिनिधिले पनि तलब खान थालेपछि तलबको स्वार्थका लागि वडामा आइदिए जस्तो भो। जनप्रतिनिधिमा निस्वार्थपन जरुरी छ भन्ने धारणा राख्ने प्रख्यात वडाध्यक्ष मध्येका एक वाणगङ्गा नगरपालिका वडा नम्बर 1 का अध्यक्ष सञ्जु कुमार सारू हुन् यिनी। यी वडाध्यक्षले वडाबाट मासिक पारिश्रमिक लिएर त्यसलाई सुविधाका रूपमा उपयोग गर्ने भन्दा पनि उनले एक वर्षमा वडाबाट तलब सुविधा बापत बुझ्ने रकमभन्दा बढी रकम विभिन्न प्रसङ्गमा दान गर्ने गरेका छन्। हालसम्म वडा अध्यक्षलाई वडा मार्फत प्राप्त हुने तलब बापतको रकम नन्दनगर गुरुकुलममा एकजना शिक्षकलाई मासिक 12,000 रुपैयाँका दरले तलबको व्यवस्था गरिएको छ। ट्रान्सफर्मर जडान, सिद्धार्थ महावि बुङ्सीमा सीसीटीभी क्यामेरा जडान, 4 नम्बर जितपुर चोकमा फ्री वाइफाई जडान, बैरिया दुर्गा मन्दिरमा वार्षिक रूपमा 50,000 रुपैयाँ सहयोग प्रदान, आशा फाउन्डेसन, फ्रिडम फोरम लगायतका सङ्घ संस्थाहरूलाई सहयोग, विभिन्न सङ्घ संस्थाको अधिवेशनका लागि सहयोग, विपन्नहरूलाई आर्थिक सहयोग, विभिन्न योजनाहरूमा अपुग रकम वडाध्यक्ष सारूले सहयोग गर्ने गरेका छन्। यो रकम उनले वडाबाट बुझेको रकमभन्दा पनि झन्डै 2 गुणा बढी हो। वैदेशिक रोजगारी, समाजसेवा, राजनीति तथा पूर्व वडा सदस्यको अनुभव सँगालिसकेका हालका वडा अध्यक्ष सञ्जु सारूको सामाजिक पृष्ठभूमि अत्यन्तै सबल छ। अर्का वडा सदस्य सेवानिवृत्त निजामती कर्मचारी, पूर्व गाविस सचिव, पूर्व स्थानीय पञ्जिका अधिकारी तथा एक समाजसेवी लक्ष्मी बहादुर खत्री राजनीति गर्ने मन नहुँदा नहुँदै पनि वडावासीको सेवा गर्ने पावन उद्देश्यका साथ वडा सदस्य बने। हालको कर्मचारी प्रशासनलाई प्रशासनिक काममा समेत सहजीकरण गर्ने एक अभिभावक बनेका छन् उनी। उनको अनुभवले वडा प्रशासन चुस्त दुरुस्त हुनमा सघाएको छ। व्यापार तथा समाजसेवा वडा सदस्य टोपकला विशीको विगतको अनुभव हो। मृदुभाषी विशी वडा समृद्धिको अभियानमा निरन्तर खटिएकी छिन्। कृषि तथा समाजसेवाको अनुभव बोकेकी अर्की वडा सदस्य हुन् सीता सुनार। युवा वडा सदस्य राजकुमार थारू पनि एक समाजसेवाको पृष्ठभूमिबाट आएका जनप्रतिनिधि हुन्। उनीहरू सीता र राजकुमार आफ्नो समुदायका आशा भरोसाका केन्द्र समेत हुन्। झन्डै 2 दशक लामो जनप्रतिनिधि विहीनतापछि आएको स्थानीय सरकारको सक्रियताले वडा विकासमा विशेष गति पैदा भएको छ।
सर्वप्रथम त नमस्कार। वडाको तर्फदेखि भनौँ वाणगङ्गा नगरपालिकाको तर्फदेखि सिङ्गो सम्पूर्ण दर्शकवृन्दहरूमा म वडा नम्बर 1 को तर्फदेखि अध्यक्ष सञ्जु कुमार सारूको तर्फदेखि नमस्कार टक्राउँदछु। यो भौतिक पूर्वाधारको विषयमा अहिलेसम्म मेरो वडा नम्बर 1 मा विभिन्न बाटा, स्कुल, स्वास्थ्य लगायत अहिले वडा कार्यालय पनि बनिरहेको छ र आगामी दिनमा यसभन्दा पनि धेरै बन्दैछ र पिच लगायत सम्पूर्ण नालाहरू पनि तयारी हुन सक्ने मैले देखेको छु। अहिलेसम्म बाटाहरू पनि पहिल्यैको अवस्थामा धेरै बनिसकेको छ। बाटो त हाम्रो अब पहिलो त अहिले 1 नम्बर डाँडामा बनेको छ जितपुर, त्यस्तै प्रकारले तल पिस हिमालयदेखि बठनपुर जोड्ने बाटो लगभग 80 लाख बराबरको त्यो ठुलो बाटो बन्यो। त्यस्तै प्रकारले उत्तम नगरमा पनि हामीले विगतको वर्षमा वडाको ठुलो योजना भनौँ त्यहाँ 30 लाख बराबरको काम गरिएको थियो। त्यस्तै किसिमले काम नालीहरू पनि बनाइयो। हामीले उत्तम नगरमा एउटा सामाजिक भवन बनाइयो, त्यो 2 वर्ष गरेर 9 लाखको लगानीमा त्यहाँ पनि तयार भएको छ। त्यस्तै किसिमले नगरपालिकादेखि प्रदेशदेखि लिएर आएर हामीले बालमावि लगायत बुङ्जीको हाम्रो स्कुलमा 2वटा सरकारी भवन पर्ने, त्यसमा बुङ्ची माविमा र यो बालमावि बैरियामा भवनहरू बनाइराखेको छ। त्यस्तै प्रकारले मुटुको सम्बन्धी डायलिसिस सेन्टरको लागि पनि डायलिसिसको लागि पनि तत्काल सुरु गरिएको छ। यसमा पनि प्रदेशदेखि लगानी गरेको छ। वडाबाट आंशिक रूपमा मर्मत सम्भारका कामहरू हामीले दिएको छ। कृषि सम्बन्धी त्यही नालीहरू भयो भने त्यसपछि अब अहिले कृषि औजारहरू पनि हामीले बाँडिराख्यौँ। पूर्वाधारको लागि त हामीले जस्तै बङ्गलामुखी मन्दिर भनेर त्यसलाई गरियो, त्यसको लागि पनि अहिले फेरि नगरको पनि योजना हालिएको छ। नगरदेखि पनि पहिला तारबार लगायत विभिन्न अहिले सिरिङघाट सामुदायिक वन लगायत नगरदेखि 50-50 को योजनाको काम पनि त्यही सुचारू गर्न थालिएको छ। मर्मत सुधारका पूर्वाधारमा हामीले त वर्षेनी 2-3 लाख बराबरको अहिले त त्यही मर्मत सुधारको अघिल्लो वर्ष गरियो। यही पिस हिमालयको बाटोमा लगभग 11 लाख बराबरको त्यसलाई अहिले पिच गराइयो, पिच बाटो गराइयो। त्योभन्दा पनि अन्य वडागत रूपमै हामीले 2.5-3 लाख बराबरको जस्तै मिस्कर सिस्कर बिछाउने, कुनै पुलको रेसा भत्केकोमा बनाउने काम गरिराखेको छ। त्यस्तो त हाम्रो त लगभग भयो होला 6-7 किलोमिटर भयो होला अहिलेको मेरो 8 वर्षसम्मको कार्यकाल अनुसार। पहिला त सदस्य 4 वर्ष थिए, अहिले 5 वर्ष सदस्य, अहिले 3 वर्ष भनौँ न, 3 कार्यकाल हुन लाग्यो, 3 वर्ष हुन लाग्यो, त्यति हुँदासम्म त्यति काम गर्यो। एक त बजेट पनि थोरै, त्यही बजेटको हिसाबमै काम भइरहेको छ। गराइबेल त कस्तो भने म पहिला सदस्य हुँदाखेरि कुनै पनि ठाउँमा त्यस्तो राम्ररी गाडी चल्ने अवस्थाको थिएन। अहिले भनेपछि जहाँ पनि सामान्य गाडी जुन ठाउँमा भने पनि मान्छेलाई हिँड्नलाई हिलो भन्ने थिएन, छैन। त्यति बेलाको अवस्थामा कुनै प्रचार प्रसार गर्ने अथवा बाटो हिँड्नको लागि हिल्याम्मै अवस्थाको बाटो थियो। अहिले बाटो त्यस्तो किसिमको छैन, जहाँ पनि मिसकट बिछाएर स्तर उन्नति सक्दो गरिएको छ। सहयोग त हामीसित के अरे हाम्रो वडामा एउटा सिरिङघाट के अरे बाडङ्गा खानेपानी बुबु सैनिक तथा बाडङ्गा खानेपानी सरसफाइ छ, अर्को छ गजडा भनेर 2वटा खानेपानी संस्थानहरू छन्। त्यस्तै किसिमले उपभोक्ताहरू त 3वटै छन्। अर्को बाडङ्गा भनेर पनि मनोकामना वनभित्र पर्छ, त्यो नन्दनगरमा छ। हाम्रा उपभोक्ताहरूलाई 3वटा खानेपानी संस्थानबाट एकदम सरसफाइ लगायत खानेपानीका त्यस्ता तत्त्वहरूको लागि कुनै पनि विषयमा हामीलाई त्यस्तो अडचन छैन र शुद्ध खानेपानीको व्यवस्था हाम्रो वडामा छ।
आर्थिक वर्ष 2079-80मा वडामा पूर्वाधार विकासतर्फ 50,000 रुपैयाँ लागतमा गुरुङहरूको गुम्बा मर्मत गरिएको छ। 4,84,000 लागतमा विपद व्यवस्थापन कार्यक्रम अन्तर्गत विभिन्न ठाउँमा डुबान एवं डेङ्गु रोग नियन्त्रण, नाला सरसफाई, ह्युम पाइप जडान तथा फलफुलका बिरुवा वितरण गरिएको छ। 8 लाख रुपैयाँ लागतमा बुङ्ची कुम्भियाको कालो पत्रे बाटोलाई निरन्तरता, 6 लाख रुपैयाँ लागतमा वाणगङ्गा नगरपालिकादेखि गजेहडा खानेपानी हुँदै उत्तमनगर जोड्ने सडकमा पक्की कलभट निर्माण, 7 लाख रुपैयाँ लागतमा निबुवा बटनपुर सडकदेखि मिलनटोल मार्ग चर्च रोडमा कालो पत्रेलाई निरन्तरता दिइएको छ। 6,50,000 रुपैयाँ लागतमा राजमार्ग चौराहा बैरिया चौकदेखि सुवास खाँडको घरसम्म सडक कालो पत्रे, 4 लाख रुपैयाँ लागतमा रातो पुलदेखि पश्चिम सिएनसी नालासम्म कलावती मार्गमा दक्षिणतर्फ नाली निर्माण र पुतली सार्कीको घडेरीदेखि पूर्व निमबहादुरको घरसम्म शान्ति टोलमा ग्राभेल गरिएको छ। 3,50,000 रुपैयाँ लागतमा विभिन्न ठाउँमा बाटो मर्मत सम्भार, 5 लाख रुपैयाँ लागतमा हुलाकी मार्गमा पर्ने वडा नम्बर 1 र 2 को सिमानामा कल्भर्ट निर्माण, 5 लाख रुपैयाँ लागतमा वडामा विद्युत मर्मत तथा विस्तार तार खरिद गरी वडा उज्यालो अभियानमा मूर्तता दिइएको छ। 2,50,000 रुपैयाँ लागतमा उत्तम नगर मिलन टोलमा लालमणिको घरदेखि तल हिमालय भूषालको घरसम्म कुलो निर्माण गरिएको छ। 3 लाख रुपैयाँ लागतमा बैरिया विष्णु अधिकारीको घरदेखि माथि पन्नालालको घरसम्मको कुलो र पक्की वाल निर्माण गरिएको छ। 3 लाख रुपैयाँ लागतमा मुराथान दक्षिणतर्फ कुलो र पिपल डाँडादेखि घोलासम्मको पक्की कुलो निर्माण, 3,50,000 रुपैयाँ लागतमा दुर्गा मन्दिर टोलमा ऋषिरामको घरनिर नाला निकासदेखि दक्षिण आस्था फाउन्डेसनको नालासम्म र टेकराज भूषालको घरदेखि पछाडि गजेडा खोलासम्म रहेको अधुरो नाली निर्माण भएको छ। 2 लाख रुपैयाँ लागतमा बुङ्सी गाउँमा नाली निर्माण, 6 लाख रुपैयाँ लागतमा उत्तम नगरमा सामाजिक भवन निर्माण भएको छ।
नमस्कार, म वाणगङ्गा नगरपालिका वडा नम्बर 1 को वडा सदस्य लक्ष्मीबहादुर खत्री। हामी निर्वाचन भएर आएपछि पूर्वाधार विकासतर्फ गत आर्थिक वर्ष 79-80 मा 60 लाख बराबरको हामीहरूले पूर्वाधार निर्माणहरू सम्पन्न गऱ्यौँ र अहिले आर्थिक वर्ष 80-81 मा हामीले 75,60,000 बराबरको योजना सम्पन्न गर्ने अवस्थामा छौँ। र यसमा अब हाम्रो अध्यक्षज्यूले धेरै कुरा नै राखिसक्नु भएको छ। उहाँ पूर्व सदस्य पनि हुनुहुन्थ्यो, अब 4-5 वर्ष बिताउनु भएको, त्यसपछि आएर अहिले वडाध्यक्ष हुनुहुन्छ। उहाँलाई सबै यो हाम्रो एरियाको बारेमा सम्पूर्ण थाहा छ। उहाँले जहाँ आवश्यकता छ त्यसलाई मध्यनजर गरेर बजेटहरूको लागि सल्लाह गरेर राख्ने गर्नुहुन्छ। अनि त्यसमा अब जस्तो अब सिँचाइको लागि कुलो निर्माणहरू को लागि बजेट हाम्रो परेको छ। जस्तो हाम्रो सिँचाइको लागि कुलो निर्माणमा बुङ्चीमा 6 लाख बराबरको अहिले सिँचाइको कुलो निर्माण गरियो। अनि त्यसपछि वाणगङ्गा नगरपालिकाबाट पनि हाम्रो पहलमा 8 लाख बराबरको सिँचाइ कुलोको लागि निर्माण गरियो। त्यसपछि अब यो अरू योजनाहरूमा स्वास्थ्यतर्फ हामीहरूले अब स्वास्थ्य उत्तम नगर स्वास्थ्य केन्द्रमा त्यसमा हामीहरूले क्याल्सियम चक्की, त्यसपछि पोषणको लागि त्यहाँ हामीहरूले राख्यौँ, त्यसलाई पनि हामीहरूले उ गरेका छौँ। त्यसपछि गएर अब हाम्रो स्वास्थ्यप्रति शिक्षाप्रति अब सिद्धार्थ मावि बुङ्चीमा शैक्षिक सामग्री र शिक्षा शैक्षिक सामग्री र पोसाक वितरण गऱ्यौँ भने त्यस्तै प्रकारले हाम्रो बाल मावि बैरियामा पनि शैक्षिक त्यही तुलनामा विपन्न तथा गरिब बालबालिकाहरूलाई शिक्षक तथा पोसाक वितरण गरेका थियौँ। अब शिक्षातर्फ स्वास्थ्यमा युवाहरूको लागि हामीहरूले अब खेलकुदको लागि बजेट विनियोजन गरेको थियौँ, त्यही अनुरूप अब हामीहरूले त्यसलाई पुरा गऱ्यौँ। अनि युवाहरूको लागि अब तालिमहरू, अपाङ्गहरूको लागि तालिम, अनि यो दोस्रो वर्षको अवधिसम्म हामीहरूले अपाङ्ग, युवा, ज्येष्ठ नागरिकहरूलाई अहिले पनि हामीहरूले छाता वितरण गर्ने कार्यक्रम राखेका छौँ। अब तत्कालै 1-2 दिनभित्रमा हामीले छाता दिने गरेका छौँ भने अब नेक्स्ट उसमा अब फेरि हाम्रो उसको लागि छ यो अपाङ्गहरूको लागि हामीहरूले यो ट्रेक सुट हामीले वितरण गर्ने को लागि हामीले प्रपोजल तयार गर्दैछौँ। यो तुरन्त तयार गरेर हामीले त्यसलाई पनि उ गर्न गइरहेछौँ। यस्तै प्रकारले अब शिक्षा स्वास्थ्य अनि अर्को आयो अब शिक्षा स्वास्थ्य युवा जनजाति आदिवासी सबैलाई हामीले समेटेर प्रोग्रामहरू राखेका छौँ, गर्दै गइराखेका छौँ, गर्नेछौँ।
हामीहरू अब जहाँ एकदम उ छ, अब यो बाटो ग्रेभलहरू गर्नुपर्ने जहाँ आवश्यकता छ त्यहाँ नै हामीले बाटो ग्रेभलको लागि बजेट छुट्याएको त्यही अनुरूप भइरहेको छ भने विद्युत पोल इत्यादि आदि त्यो पनि हामीहरूको त्यो भइराखेको छ।
जनप्रतिनिधिहरूले विकासको फेहरिस्त सुनाउँदै गर्दा वडावासीको प्रतिक्रिया र गुनासा भने यस्ता छन्।
नमस्कार, मेरो नाम मनबहादुर काउचा, म बैरिया टोल विकास संस्थाको अध्यक्ष। यो हाम्रो वाणगङ्गा विकासको क्रममा हाम्रो वाणगङ्गा नगरपालिका आएपछि कहीँ जग्गा बाटो थिएनन्, जोत्न जाने बेलामा गोरु कुलो बाटो हालेर जानु पर्थ्यो। केही विकासहरू त कहीँ भएका छन्, कोही विकासहरू अझै हुन बाँकी छन्, तिनीहरू पनि हुन सक्लान्, हुन्छन्। नगरपालिका आएपछि हामीलाई गोरेटो बाटोबाटै कमसेकम गराइबिल बाटो त हामीले पायौँ। हामीलाई अहिले खेतमा जानुको लागि ट्र्याक्टर जाने भयो, कुलो पनि पक्की भयो, तकरिबन खेतमा जान सरर पानी जाने भयो। अझ कुछ कुलाहरू बाँकी छन्, कुछ जग्गा बाटोहरू बाँकी छन्, तिनी कामको लागि पनि हामीले प्रयास गर्दैछौँ। अब आफ्नो टोलको लागि वडाबाटै पाउने बजेटको लागि अघि नै साथीहरूले पनि भन्नुभयो, हामीलाई अलि कम बजेट छुट्टिएको हुनाले त्यसले गर्दा हामीलाई काम गर्न अलिकति गाह्रो भएको छ। यति भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु।
नमस्कार, मेरो नाम हरिबहादुर कुँवर, वाणगङ्गा नगरपालिका वार्ड नम्बर 1, शान्तिश्री नगर टोल निवासी। व्यावसायिक रूपमा म मालिका भूमि पशुपक्षी तथा कृषि फर्मको व्यवस्थापक। विकासका कामहरू सबै राम्रै भइरहेको अवस्था देखिराखेको छ र राम्रै नै भइरहेको छ। जताकतै हेर्दै हर क्षेत्रगत रूपमा हर चिजमा राम्रै देखिएको छ। अहिले हेर्नुपर्दा हामीलाई कृषितर्फ हेर्नुपर्दाखेरि बर्खे बालीमा त्यति समस्या नदेखिएको र हिउँदे बालीमा हामीलाई अब घाँसपात अब मकै सकेलाको बालीको लागि पानीको साह्रै नै समस्या देखिएको हुँदाखेरि वडाले हामीलाई बोरिङको व्यवस्था गरिदिए कृषकहरू सबैलाई चाहिँ धेरै राम्रो हुने थियो। साथै कृषकहरूलाई विभिन्न किसिमका तालिमहरू र विभिन्न किसिमका अब पशुलाई लाग्ने अब रोगहरूको सम्बन्धी औषधिहरू व्यवस्थापन गरिदिए झन् राम्रो हुन्थ्यो।
सबैलाई नमस्कार। मेरो नाम इन्द्रबहादुर राजकोटी र कृषि सम्बन्धी भन्ने कुरामा मलाई के दुःख लाग्छ भने हामी कृषि छौँ, तर पहाडको ठाउँमा कति दूरदराजमा पुरा शाखा कुलाहरू पिच भएका छन्, तर यो हाम्रो तराईमा चाहिँ एउटा शाखा कुलाहरूलाई चाहिँ पक्की पिच हुन सकेको छैन। र अर्को कुरा यातायात सम्बन्धीको कुरा गर्दा आर्मीबाट रिटायर भएर पनि नेपालमा आएर 15 वर्ष गाडी चलाएँ। एउटा नगरपालिकाको साफसफाइको गाडी आउँछ, त्यत्रो प्रचार गर्दै आउँछ र पनि यहाँ हाम्रो समाजमा के छ भन्दा कुला सानो भन्दा कुलो, ठुलो भन्दा नाला, त्यहाँ पुरा भरिभरो त्यही कोचेर आउँछ। भन्दाखेरि कसको गल्ती? यो हाम्रो नगरपालिकाले पनि नगरेर हाम्रो गाउँ समाजका मान्छेहरूलाई पनि अलिक दिमाग बसाल्नु पऱ्यो कि साफसफाइ गर्नुपर्छ, कचडा लिएर गाडीमा राखिदिनुपर्छ भन्ने यो चाहिँ चेतना जगाउनु पऱ्यो।
मेरो नाम हरिकला कणेल, एकल महिलाको अध्यक्ष। त्यहाँ त अलिकति बजेटहरू केही कार्यक्रमहरू बजेटहरू आएको छ, थोरै अब बजेटहरू आउँछ, अब 2-3 दिनको कार्यक्रमको लागि मात्रै आउँछ। अनि यसमा एकल महिलालाई अलि पछाडिएका एकल महिलालाई पनि अलि सिपमूलक तालिमहरू पनि आयो हुन्थ्यो र यस बजेटमा पनि अझै 50-60 हजार बजेटहरू आउँछ। यसमा अझै थप भएर आयो भने एकल महिलालाई अलिकति सहज केही तालिम सिपमूलक तालिमहरू सिकाउनको लागि केही उपलब्ध गराइदिनु हुन्छ कि भन्ने मेरो आशा छ।
मेरो नाम ठगबहादुर मल्ल, वाणगङ्गा नगरपालिका वडा नम्बर 1 र हाम्रो यस 1 नम्बर वडामा जुन हाम्रो नगरपालिकाले होस् या चाहिँ माथि क्षेत्रबाट होस्, वडाले पाएको बजेट अनुसार यस वडामा विकसित अब 11वटा टोल छ। 11वटा टोलमा चाहिँ नि अब काम भएको छ। अब त्यसमा किनभने 11 टोललाई चित्त बुझाउँदाखेरि अलि सहज भएको छैन, सबै अलिकति एउटा उही अक्षतो के अरे टिका हाले जस्तो भएको छ। यसमा चाहिँ नि एउटा समन्वय गर्नुपर्ने जस्तो लाग्छ। अब जस्तो अब 5 लाखको योजना छ, अब त 5 लाखले के बन्छ, 4 लाखको योजना छ 1000ले के बन्छ, यसलाई अलिकति ध्यान आकर्षण गर्नु आरो यो कुरा भन्न चाहेँ। र अर्को कुरा मुख्य कुरा के भन्न चाहन्छु भने हाम्रो 1 नम्बर वडालाई हाम्रो यो बाणगङ्गा नदीले हामीलाई चाहिँ नि यो कटन यो नदीले हामीलाई 1 नम्बर वडालाई धक्का पारेको छ। यसलाई मैले आकर्षण गर्न चाहेँ, प्रदेश केन्द्रलाई आकर्षण चाहेँ, वडाले गर्ने होइन, नगरले गर्ने होइन, यो केन्द्र या प्रदेशले गर्न चाहनु पर्यो। यो कटन भएको कारणले 1 नम्बर वडालाई हान्ती परेको छ यो बाणगङ्गा नदीले। यसलाई केही चाहिँ नि ध्यान आकर्षण जाओस् भन्ने मेरो भनाइ राख्दै।
बैरिया टोल निवासी शकुन्तला नेउपाने। म यहाँहरूलाई म चाहिँ यो मौरी विकास सम्बन्धी केही कुरा जानकारी गराउन चाहन्छु। मौरी विकास यो किट, यो चाहिँ हाम्रो संवेदनशील किट भएको नाताले हामीले चाहिँ हामी महिलाहरू चाहिँ यसमा लाग्नलाई धेरै परिश्रम गरेर लागेका छौँ। महिलाहरूको चाहिँ हाम्रो यो वाणगङ्गा महिला मौरी विकास मौरी पालन कृषक समूह छ हाम्रो। यो समूहलाई एक्टिभ बनाउँदै अगाडि सरेर यसलाई कसरी हुन्छ यो व्यवसायलाई अगाडि सार्दैछौँ। यसको लागि चाहिँ नगरबाट वडाबाट हामीलाई केही न केही सहुलियत होस्, केही न केही हाम्रो सुनवाई होस् भन्न चाहन्छु।
आर्थिक वर्ष 2080-81 मा 1 लाख रुपैयाँ लागतमा अधुरो बैरिया मुराथान भवन निर्माण गरिएको छ। 1,30,000 रुपैयाँ लागतमा उत्तम नगर मुराथानमा तारजाली र वाल निर्माण गरिएको छ। 3 लाख रुपैयाँ लागतमा उत्तम नगर सामुदायिक भवन स्तरोन्नति, 10 लाख रुपैयाँ लागतमा डाँडा जितपुर मोहन सरको घरदेखि एनडी होटल महेन्द्र राजमार्गसम्मको बाटो कालोपत्रे गरिएको छ। 1,70,000 रुपैयाँ लागतमा आले कलौनी बैरियाको बाटोमा दुईवटा कुलोको संयुक्त कलभट निर्माण, दुई स्थानमा 3 लाख रुपैयाँ लागतमा उत्तम नगर गोरे नेपालको घरनिर गजेडा कुलोमा कलभट निर्माण भएको छ। 4,40,000 रुपैयाँ लागतमा गीता कणेलको घरको नालादेखि पश्चिम चोकसम्म पिसिसी पक्की बाटो निर्माण भएको छ। 74,000 रुपैयाँ लागतमा जितपुरमा डिल बहादुरको घर अगाडि बाटोमा कलभट निर्माण गरिएको छ। 50,000 रुपैयाँ लागतमा बुङ्ची शङ्कर मल्लको घरनिर कलभट निर्माण हुँदा 1,50,000 रुपैयाँ लागतमा बठनपुर पुछार घोलामा कलभट निर्माणलाई निरन्तरता दिइएको छ। 3,20,000 रुपैयाँ लागतमा बठनपुरा निबुवा जोड्ने बाटोमा पिसिसी पक्की बाटो निर्माण गरिएको छ। अनि 6 लाख रुपैयाँ लागतमा मधु मल्लको घर चोकदेखि कुलबहादुर खत्रीको घरतिर जाने बाटो स्तरोन्नति अन्तर्गत सिंचाई पक्की कुलो सहित स्तरोन्नति गरिएको छ। 4,32,000 रुपैयाँ लागतमा पिसिसी पक्की बाटो निर्माण तथा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत वडा बजेटबाट 3 लाख रुपैयाँ लागतमा रातो पुलदेखि झण्डा बहादुरको घरसम्म बाटो तथा वाल स्तरोन्नति सम्पन्न भएको छ। 1,50,000 रुपैयाँ लागतमा शान्तिश्री नगरमा वडा नम्बर 1 र 2 जोड्ने घोलामा कलभट निर्माण साथै 2,50,000 रुपैयाँ लागतमा वडाभित्रका अति आवश्यक ठाउँमा बाटो मर्मत सम्भार गरिएको छ। 1 लाख रुपैयाँ लागतमा शान्तिटोल गजेडा कुलोमा वाल निर्माण साथै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत वडा बजेट मार्फत 2 लाख रुपैयाँ लागतमा बैरिया टोलमा पक्की कुलो निर्माण, 60,000 रुपैयाँ लागतमा लीलापतिको घरमा पक्की नाली निर्माण भएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत वडा बजेट र श्रमदान समेत गरी 1 लाख रुपैयाँ लागतमा उत्तम नगर दलित भवनमा वाल निर्माणका अतिरिक्त 2 लाख रुपैयाँ लागतमा बुङ्सी अधुरो शिव मन्दिर निर्माण सम्पन्न गरिएको छ। 3 लाख रुपैयाँ लागतमा बचनपुर सङ्घर्ष टोलको पुछारमा घोलामा कलभट निर्माण हुँदा उता 2 लाख रुपैयाँ लागतमा ब्रह्मकुमारी परिसरमा माटो पटान भएको छ। 6 लाख रुपैयाँ लागतमा वडा नम्बर 1 र 2 जोड्ने कलभट निर्माण र 1,50,000 रुपैयाँ लागतमा निबुवामा सार्वजनिक भवनमा शौचालय निर्माण अनि 38,000 रुपैयाँ लागतमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको लागि आवश्यक औजार सामग्री खरिद गरिएको छ। 3 लाख रुपैयाँ लागतमा विद्युत पोल र तार विस्तारका साथै ह्युम पाइप जडान गरिएको छ। साथै 1,50,000 रुपैयाँमा वडाको आवश्यक ठाउँहरूमा ह्युम पाइप जडान गरिएको छ, जुन दुई आर्थिक वर्ष 2079-80 र 2080-81 मा वडा पूर्वाधार विकासमा गरिएका सराहनीय कार्य भएको वडावासीको बुझाइ छ।
नमस्कार, मेरो नाम टोपकला विसी, वाणगङ्गा नगरपालिका वडा नम्बर 1 को महिला सदस्य। आज हामी यो वडाको विषयमा बोल्दै गर्दा हाम्रो एउटा महिला भएको कारणले महिला लक्षित कार्यक्रमहरू बढी गरिने र महिलाकै विषयमा प्राय जोडिने र महिलाहरू जस्तो यो वाणगङ्गा नगरपालिका वडा नम्बर 1 भित्र महिलाहरूले पाउने सेवा सुविधा मध्ये जस्तो कुनै विषयहरू नागरिकतै नभएका महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नागरिकताहरू प्राप्त मात्रामा उपलब्ध गराउने विषयहरू, जस्तो ज्येष्ठ नागरिकहरू जसको स्याहार सुसार गर्न सक्ने व्यक्तिहरू हुनुहुन्न, उहाँहरूलाई पनि कसरी सेवा दिने त्यस्ता कुराहरूमा मेरो बढी ध्यान जाने गर्छ। र स्कुल जस्तो हाम्रो वाणगङ्गा नगरपालिकाभित्रै सबैभन्दा बढी बालबालिकाहरू स्कुलमा जोडिने र स्कुलको प्राङ्गणहरू, स्कुलका भवनहरू सकेसम्म सबै महिला मैत्री हुनुपर्ने र महिलाहरूलाई एउटा प्याडहरूको पनि कम नहोस् र खेल्ने मैदान त्यस्तो कुराहरूमा हाम्रो ध्यान जाने जरुरी छ। र नगरले प्राय नगरले यसमा अलिक बढी जोड दिन जरुरी छ। र केही मात्रामा हामीले खेलकुदहरू जस्तै ब्याडमिन्टन खेलहरू महिला नगरको महिला बालबालिका शाखाभित्रबाट हामीले खेल खेलाएका थियौँ। त्यहाँ पनि हामीको वडा स्तरीय अलिकति बजेट हामीले पहिला त्यो बुझेनौँ, छुट्याएनौँ। अनि अहिले आगामी वर्षमा त्यसलाई पनि छुट्याएर खेलाउने कुरा, ब्याडमिन्टन खेल असाध्यै शरीरलाई पनि उपलब्धि हुने खालको मानेको थिएँ र म बालबालिका शाखामा त्यहाँ नगरको सदस्य हुँदै गर्दा त्यही खेलहरू राखिएको थियो। त्यहाँ खेल खेलाइने प्रक्रियाहरू र ज्येष्ठ नागरिक बजेट, ज्येष्ठ नागरिकहरू पनि बजेट पनि महिला मैत्री, प्राय महिला मैत्री जो वडा स्तरीय छुट्टिँदा त अब कमै मात्र हुन्छ, जनसङ्ख्या धेरै भएको कारणले हाम्रो धेरै बजेट त पर्याप्त मात्रामा हुँदैन। त्यही पनि अलि विपन्न वर्गका महिलाहरूलाई हामीले सेवा सुविधा दिँदै गर्दा जस्तो सेवा सुविधाहरू धेरै पाएको व्यक्तिलाई भन्दा अशक्त र असहायभित्र बढी हामीले प्राथमिकता दिने गर्छौँ। जस्तो महिलाहरूलाई स्वास्थ्यको लागि पनि हस्पिटलहरूको जस्तो डेलिभरीको केसहरूमा पनि म आफू पनि स्वास्थ्य केन्द्रको यो उत्तम नगर स्वास्थ्य केन्द्रकोमा उपाध्यक्ष भएको कारणले जस्तो महिलाहरूलाई पर्याप्त मात्रामा हाम्रो स्वास्थ्य कार्यालयले सेवा सुविधा दिने कुराहरूमा कमी नहोस् भनेर हामी महिला स्वास्थ्य कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै सेवा दिने गर्नुभएको छ। र एउटा हामीले माग गरेको कुरा छ, नगरपालिकामा एउटा हामीले स्वास्थ्य कर्मी कम भएको कुरा गर्नुभएको छ महिला हाम्रो स्वास्थ्य स्वयंसेविका दिदीहरूले, उहाँहरू पनि पर्याप्त बिजी एकदमै घर घरमै गएर कस्तो बिरामी कस्तो सुत्केरी भनेर हेर्ने गर्नुहुन्छ र हामीले पनि उहाँहरूलाई झकझक्याउने काम गर्दछौँ र उहाँहरूले असाध्यै जुझारु हिसाबले लाग्नुहुन्छ र हामी पनि उहाँहरूलाई हाम्रो वडा सदस्य अध्यक्ष सबै हाम्रो स्वास्थ्य शिक्षा र रोजगार भन्ने कुरा एउटा पनि महिलाहरू हामी वडामा काम गर्दै गर्दा एउटा पनि महिलाहरू दुखी नहोस् र न्यायिक हिसाबले काम गर्दा महिलाहरूको दुईटा परिवार जोडिएको, दुईटा श्रीमान श्रीमती भएको अथवा तिनवटा परिवार भएको भित्र उहाँहरूको कागजात बनेको हुन्न, नागरिकताहरू पर्याप्त मात्रामा छैन, बच्चाको जन्म दर्ता पर्याप्त मात्रामा छैन र कुनै कुनै हिसाबले उहाँहरू अत्याधिक दुखी हुनुहुन्छ। तर त्यसलाई पनि कसरी सहज रूपले हामीले कुन कार्यालयमा गएर अथवा न्यायिक हिसाबले अथवा अदालती प्रोसेसहरू पनि हामीले गरिराखेका पनि छौँ र गर्न जरुरी छ। र हामीले सामान्य करिब एउटा टोलका दुईजना, तिनजना, चारजनासम्म महिलाहरू अति विपन्नहरू उहाँहरूलाई जस्तो कृषिको तालिमका कुरा, अब ड्राइभिङ तालिममा पनि प्राय महिलाहरू हालिदिनुहोस्, धेरै महिलाहरू बसोबास गर्ने हुनुहुन्छ, प्राय पुरुषहरू यहाँ हुनुहुन्न। त्यो कारण पनि हामीले बढी फोकस गर्छौँ। र घरमा बसेर जुन काम गर्ने तालिमहरू, सिलाइ कटाइ पनि आफ्नो फाटेको टुटेको कपडाहरू पनि उहाँहरूले बाहिर सिलाउन जानु परेन भने पनि पैसा जोगिन्छ। त्यसकारण उहाँहरूलाई महिलाहरूलाई अत्याधिक लक्षित हुने कार्यक्रमहरू हामीले दिँदा पनि दिनुपर्छ र दिइराखेका पनि छौँ। पर्याप्त मात्रामा नहुन सके पनि आगामी दिनहरूमा हामीले अत्याधिक उहाँहरूलाई चाहिँ उहाँहरूको रोजाइ अनुसार, सोचाइ अनुसार तपाईँहरूको प्रपोजल ल्याउनुहोस्, त्यो खाले हामीले छुट्याउनेछौँ भनेर तालिमहरू पनि उहाँहरूलाई नै सोधेर टोलका अध्यक्षमा नभए पनि सचिव कोषाध्यक्ष कुनै महिलाहरू अध्यक्ष जो हुनुहुन्छ उहाँहरूलाई हामीले सोधेर कार्यक्रमहरू यहाँबाट उपलब्ध गराइने गरिन्छ। जस्तो ज्येष्ठ नागरिकको कुरा, ज्येष्ठ नागरिकको स्वास्थ्य बिमा पनि छ। हामीले अध्यक्षजीले सबैको पहलमा एउटा ज्येष्ठ नागरिक स्वास्थ्य बिमा हामी वडामा उपलब्ध छ। त्यो उहाँहरूले नबुझेको भए पनि बुझ्न पर्यो, आउन पर्यो। उहाँहरूलाई भन्यो भने आउन सक्नुहुन्न भने स्थलगतै पठाइएको छ हामीले स्वास्थ्य सुविधामा। र बालबालिकाहरूको जुन भत्ता कार्यक्रम छ, भत्ताहरू पनि एउटा पनि छुट्नु भएन। उहाँहरू बच्चाहरू जन्मिसकेछ, यहाँ बसोबास गर्नुहुन्छ, बसाइसराई यहाँ ल्याउनु भएको छ भने उहाँहरूले बालबालिकालाई तुरुन्तै यहाँ जन्मदर्ता बनाउनुहोस् र तपाईँहरूको जुन भत्ताको सेवा सुविधा छ त्यो पनि लिने गर्नुहोस् भनिएको छ। जस्तो स्कुलको कुराहरू, विपन्न विद्यार्थीहरू छन् भने विद्यालयमा हामी अब दुईवटा मात्रै हाम्रो सामुदायिक विद्यालय छ, दुईवटामा हामीले उहाँहरूलाई पर्याप्त मात्रामा उहाँहरूको केही छैन भने सर हजुरहरूले पनि बुझिदिनुपर्छ, उहाँहरूले निःशुल्क सेवा पढ्न पाउनुपर्छ भन्ने। र जस्तो इङ्ग्लिस मिडियमको कुरा पनि हाम्रो विद्यालयमा दुइटै विद्यालयमा इङ्ग्लिस मिडियम थिएन। हाम्रै पालोमा म आफू पनि बालमाविको विद्यालय व्यवस्थापन समिति सदस्य भएको कारणले म आफ्नै पालोमा उहाँ त्यो विद्यालयको इङ्ग्लिस मिडियम सुचारू गरेको म आफ्नै कार्यकालमा हो। र बालबालिका कुनै पनि अहिले विदेश गयो, जहाँ कहीँ गयो, इङ्ग्लिसको एकदम जमाना आएको छ। त्यसकारण पनि हामीले बालबालिकालाई अनिवार्य इङ्ग्लिस पढाउन जरुरी छ भन्ने हाम्रो एउटा मूल नाराको साथ कोही विद्यालय सामान्य जुनसुकै विपन्न परिवारको होस् र सम्पन्न शिक्षा र सम्पन्न रोजगार हुने र महिलाहरू कहीँ पनि दुःख नपाउन्, कुनै मुद्दाबाट पनि वञ्चित नहोन् भन्नका लागि म एकदम र मेरो तर्फबाट, मेरो वडाको तर्फबाट म एकदम अगाडि जान्छौँ र हामीले आगामी लक्षितलाई पनि हामीले काम गर्नेछौँ भन्ने यही भन्न चाहन्छु।
सामाजिक विकासतर्फ वडाले हासिल गरेको उपलब्धि पनि प्रशंसनीय नै छ। आर्थिक वर्ष 2079-80 मा 1 लाख रुपैयाँ लागतमा बेमौसमी कृषि तालिम, 50,000 रुपैयाँ लागतमा दलित समुदायको लागि क्षमता विकास तालिम, 50,000 रुपैयाँ लागतमा अपाङ्गता भएकाहरूका लागि आय आर्जन तालिम, 1 लाख रुपैयाँ लागतमा युवा युवतीहरूका लागि ड्राइभिङ तालिम, 1 लाख रुपैयाँ लागतमा युवा युवतीहरूलाई खेलकुद तयारी कार्यक्रम गर्दा वडाले 1 लाख लागतमा एकल तथा विपन्न महिलाहरूका लागि आय आर्जन कार्यक्रम अन्तर्गत अगरबत्ती बनाउने तालिम मार्फत वडावासी लाभान्वित भएका छन्। 50,000 रुपैयाँ लागतमा गर्भ संस्कार कार्यक्रम, 80,000 लागतमा गर्भवती महिलाहरूका लागि निशुल्क क्याल्सियम चक्की वितरण गरिएको छ। महिलाहरूमा गर्भावस्थामा क्याल्सियम चक्की जरुरी हुने महसुस गरी वडाले नगरमै पहिलो पल्ट कार्यक्रम सञ्चालन गरेपछि नगरले पनि सो कुराको सिको गरेको पाइएको छ। 1,50,000 रुपैयाँ लागतमा गर्भवती महिलाहरूलाई पोषण सहयोग, 3 लाख रुपैयाँ लागतमा गजेडा खोला जेसिज भवनदेखि बाङ्गे चोकसम्म र सीएनसी अस्पतालदेखि माधव हार्डवेयरको पछाडिसम्मको नाला जेसिबीबाट सरसफाई कार्यक्रम 1,20,000 रुपैयाँ लागतमा सम्पन्न गरिएको छ। जनजाति संस्कृति जगेर्नाको लागि वेशभूषा खरिदमा अनुदान गर्दै गर्दा 3 लाख लागतमा बैरिया र बुङ्चीमा मुराथान निर्माण गरिएको छ। 50,000 रुपैयाँ लागतमा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम अन्तर्गत दोसल्ला ओढाई मच्छरदानी उपलब्ध गराइएको छ। 50,000 रुपैयाँ लागतमा नेवार समुदायका लागि साउन्ड सिस्टम अनुदान कार्यक्रम, 1 लाख रुपैयाँ लागतमा बाल क्लबको लागि क्षमता विकास कार्यक्रम, राजेश आस्था फाउन्डेसनको भवन निर्माणका लागि 1 लाख रुपैयाँ अनुदान निरन्तरता तथा रोटरी क्लबको भवन निर्माणका लागि 1 लाख रुपैयाँ दिइएको छ। शिक्षातर्फ 1 लाख रुपैयाँ लागतमा बालबालिकाको लागि खेलकुद सामग्री वितरण, 50,000 रुपैयाँ लागतमा बालमावि बैरियाका विपन्न छात्र छात्राहरूका लागि न्यानो कपडा वितरण कार्यक्रम, 50,000 रुपैयाँ लागतमा विपन्न र जेहेन्दार बालबालिकाका लागि शैक्षिक सामग्री सहयोग गरिएको छ। 50,000 लागतमा सिद्धार्थ मावि बुङ्चीका विपन्न बालबालिकाहरूका लागि न्यानो कपडा वितरण भएको छ।
हामीले हाम्रो डुबानमा पर्नुभएको हाम्रो यो उसमा यो बैरिया स्कुल हुँदै पुरै पानी पानी हुने र उहाँ टोलवासीहरूलाई पनि असहज भएकोले हामीले यो नाला, सिएनसी नाला, गैडा खोला हामीले सरसफाइ एउटा सरसफाइ गरेर अब यसलाई पनि निरन्तरता दिने भनेका छौँ।
स्थानीय सरकारको दोस्रो कार्यकालको काम चलिरहँदासम्म वडावासीको अनुभूति भने यस्तो छ।
सबैलाई नमस्कार। मेरो नाम मानकुमारी विसी, वाणगङ्गा 1 बैरिया बस्छु। अनि स्कुलमा नि राम्रै कामहरू भइरहेको छ। अहिले हुन नानी बाबुलाई राम्रोसँग होइन पढ्न लेख्न राम्रो भए हुन्थ्यो। र हामीहरूले नि वडाबाट वाद्यवादनको तालिम आएको थियो अनि 10 दिनको तालिम हामीले लिएका थियौँ। अनि अझै पनि थप गरे हामीले अझै पनि सिक्थ्यौँ कि सिक्न पाउँथ्यौँ कि भन्ने धेरै आशा छ।
नमस्ते, म अनिता राजकोटी, वाणगङ्गा वार्ड नम्बर 1 बैरियादेखि। म सिलाइ तालिम गाविसमा आउँदा सिलाइ सिकेर यहाँ गाविसमा सिलाइ सिकेर पनि उपस्थित हुने मास्टरी जस्तै अनि यस्तै तालिमहरू आइराख्दाखेरि जानकारी गराउनु होला।
नमस्कार, मेरो नाम बुद्धिसागर बेलवासे। म वाणगङ्गा नगरपालिका वार्ड नम्बर 1 उत्तम नगर निवासी हुँ। म बैरियामा व्यापार व्यवसाय पनि गर्छु र वार्ड नम्बर 1 को समग्रमा भौतिक विकासका कुरा, सामाजिक विकासका कुरा, सबै कुराहरूलाई हेर्दाखेरि अब यो सङ्घीय व्यवस्था अन्तर्गतको पहिलो कार्यकालमा रहनुभएका सम्मानित आदरणीय हाम्रो वार्डको वडा अध्यक्ष बालकुमारी पन्तज्यूको टिम, झलक मल्ल, ठकुरी सीता थापा, त्यसै गरी सन्जु कुमार सारूज्यू, उहाँहरूको अनुभवका हिसाबले यो हाम्रो वाणगङ्गा नगरपालिका वार्ड नम्बर 1 राजमार्ग क्षेत्रमा भए पनि एक किसिमले उत्तरी भाग चाहिँ बत्तीमुनिको अँध्यारो जस्तै खालको थियो भने त्यसमा चाहिँ अहिले भौतिक विकासका कुराहरूले केही क्रमिकता पाएको छ, सुधार भएको छ। अहिलेको अवस्थामा रहनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूले पनि भौतिक विकासमा देखाएको चासो सराहनीय गर्न लायक छ। तर भौतिक विकासमा जनप्रतिनिधिको चाहनाले मात्रै हुने कुरा नभएर ती ठेक्कापट्टामा हुने कुराहरूलाई अनुगमन गर्नका निम्ति, नियमन गर्नका निम्ति, त्यसको गुणस्तरीयताको नियमन गर्नका निम्ति गर्नुपर्ने कुराहरू धेरै हामी नागरिक पनि जिम्मेवार बन्नुपर्ने छ। जनप्रतिनिधिहरूको तर्फबाट उपलब्ध बजेट पर्याप्त मात्रामा जति हाम्रा असीमित आवश्यकताहरू छन् ती असीमित आवश्यकताहरू पूर्ति गर्नका निम्ति हामीलाई पर्याप्त बजेट नपुगेको हुनसक्छ। यहाँ एउटा छुट्याइएको दामासाईमा छुट्याइएको बजेट मात्र पर्याप्त नहुन सक्छ। त्यस्ता कुराहरू धेरै कुराहरू छन्। हाम्रा धार्मिक पर्यटकीय एरिया छापेढुङ्गाको संरक्षणको कुरा छ, त्यसै गरी जग्गा अतिक्रमण भएर रोकिएका ती पोखरीहरू निर्माणका निम्ति बनाउनु पर्ने कुराहरू छन्। त्यसै गरी जुन छापेढुङ्गा माथितिर गुरुङ डाँडानिर हाम्रो वार्ड नम्बर 1 मै पर्ने हाम्रो वाणगङ्गा नदीले चाहिँ धेरै ठुलो कटान गरेर हामीलाई गाउँलाई क्षति पुर्याउने खालको अवस्था देखिएका छन्। वडाभित्र रहेका धेरै कुराहरू हाम्रा धार्मिक पर्यटकीय एरिया र सार्वजनिक सम्पत्तिहरू संरक्षण गर्ने कुराहरूमा जनप्रतिनिधिहरूको चासो बढेको देखिन्छ, तर त्यसमा पर्याप्त मात्रामा राज्यको स्रोत साधन उपलब्ध नभएको हुनसक्छ। ती स्रोत साधनहरूलाई अवश्य पनि यहाँहरूले चाहिँ राम्रो ढङ्गबाट सदुपयोग गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीलाई यति बेलासम्म वडावासीहरूलाई प्रत्यक्ष रूपमा केही गुनासाहरू भयो भने पनि उहाँहरूसँग हामी एकदम तछाड मछाड गरेर हामीले जोरी खोज्दै झगडाको रूपमै गरे पनि उहाँहरूले चाहिँ त्यस्तो गलत अर्थबाट नगराई गरेको कुराहरू चाहिँ समग्रमा हेर्दा उहाँहरूको सम्मानजनक व्यवहार पाइएको छ।
नमस्ते, मेरो नाम रेणुकला नेपाली, दुर्गा मन्दिर टोल बैरिया 1। हाम्रो वडाबाट धेरै काम भएका छन्। शिक्षामा, कृषिमा, स्वास्थ्यमा सबै राम्रो काम भएका छन्। अझै आगामी दिनमा पनि सबै राम्रो काम गर्नुहुनेछ भन्ने आशा राखेको छ।
आर्थिक वर्ष 2080-81मा 80,000 रुपैयाँ लागतमा युवा तथा बालबालिकाको लागि क्षमता विकास तालिम, 1 लाख रुपैयाँ लागतमा युवाहरूका लागि खेलकुद प्रतियोगिता तथा खेल गतिविधि, 80,000 रुपैयाँ लागतमा लागु औषध नियन्त्रणको लागि प्रहरीसँग हातेमालो तथा सचेतना कार्यक्रम, 2 लाख रुपैयाँ लागतमा सिपमूलक ड्राइभिङ तालिम सञ्चालन गर्दा युवा युवतीहरू लाभान्वित भएका छन्। 50,000 रुपैयाँ लागतमा युवाहरूका लागि ब्याडमिन्टन तथा भलिबल कोर्ट निर्माण, 70,000 रुपैयाँ लागतमा अपाङ्गता लक्षित सहयोग तथा सम्मान कार्यक्रम, ट्र्याक सुट वितरण, 70,000 रुपैयाँ लागतमा एकल गरिब तथा विपन्न महिलाहरूका लागि आय आर्जन कृषि तालिम, 30,000 रुपैयाँ लागतमा कृषकहरूका लागि बिउ बिजन वितरण कार्यक्रम गरिएको छ। 4,40,000 रुपैयाँ लागतमा विभिन्न मेसिनरी औजार तथा हाते ट्र्याक्टर वितरण कार्यक्रम सम्पन्न भएको छ। 1,05,000 रुपैयाँ लागतमा गरिब तथा विपन्न विद्यार्थीहरूका लागि पोसाक तथा शैक्षिक सामग्री वितरण कार्यक्रम तर्जुमा गर्दा 2,15,000 रुपैयाँ लागतमा बुङ्ची माविका लागि फर्निचर खरिद गरिएको छ। 50,000 रुपैयाँ लागतमा ज्येष्ठ नागरिक लक्षित कार्यक्रम अन्तर्गत छाता वितरण तथा 1 लाख रुपैयाँ लागतमा जेसिज भवन सौन्दर्यीकरण गरिएको छ। 50,000 रुपैयाँ लागतमा धर्म संस्कृति जोगाई राख्न महिलाहरूका लागि वाद्यवादन तालिम, 50,000 रुपैयाँ लागतमा वडाको सार्वजनिक सुनवाई कार्यक्रम गर्दा 1 लाख रुपैयाँ लागतमा वडा कार्यालय मार्फत प्राप्त उपलब्धिहरूको सङ्कलन, अभिलेखीकरण तथा प्रदर्शन कार्यक्रम मार्फत वडाका उपलब्धिहरूलाई डिजिटलाइज गरिएको छ।
नमस्कार, मेरो नाम सीता सुनार, वाणगङ्गा नगरपालिका वार्ड नम्बर 1 को वडा सदस्य। त्यस्तो यहाँ हाम्रो दलित समुदायमा हामीले गरेका हाम्रो नगरदेखि वडादेखि गर्नुपर्ने हाम्रो समुदाय एउटा दलित समुदायको एउटा हाम्रो भवन छ वार्ड नम्बर 1 मा। उहाँ हामीले एउटा दलितहरूको लागि के गरिएको छ भने दलित विपन्न महिला दिदीबहिनीहरूलाई क्षमता विकासका तालिमहरू पनि दियो। अनि हाम्रा युवाहरू भाइ बहिनीहरूलाई युवाको भाइ बहिनीहरूलाई पनि कम्प्युटर तालिमहरू पनि दिएको छ। अहिले हालसालै अस्ति 13 गतेदेखिबाट हाम्रो यो ड्राइभिङ दलित युवाहरूको लागि युवा युवतीहरूको लागि हाम्रो यो नगरबाट परेको। अनि हामी सबैजना हाम्रो 11वटै वडाका हामी दलित महिला सदस्यहरूले पहल गरेर कार्यपालिका हाम्रा दलित सदस्यहरूले पहल गरेर नै हामीले 19 जनालाई युवा युवतीहरूलाई ड्राइभिङ तालिम दिएको छ। र कहीँ दलितहरू समुदायमा समग्र सबैजना सबै जात जातिहरूमा हामी कहीँ अप्ठ्यारो परेको बेलामा उहाँहरूले मलाई मेरो घरसम्म आएर बोलाउँदाखेरि मलाई आज कसैले यो भन्यो यो गर्यो होइन, आफ्नो समुदायमा परेकोमा मलाई बोलाउनु भएकोमा म त्यहाँ जहाँ भने उहाँ उपस्थित पनि भएको छु, आफूले सकेसम्म समय दिन सकेसम्म। त्यो अनि कस्तो भन्दा अब हामी दलित समुदायको कस्तो छ भने अलिकता कुनै ठाउँमा फेरि यस्तो हामी अब म त अलि वडामा आउने जाने होइन, धेरै कुरा पनि अलि बुझी पनि सकेँ। अझै पनि हाम्रो कस्तो हुनुहुन्छ भने कतिपय नबुझेकाहरूले अझै पनि हाम्रो दिदीबहिनीहरूलाई बच्चा बच्चीहरूलाई स्कुलहरूमा पनि पाउन पर्ने सुविधाहरू दलित समुदायले पाउन पर्ने सुविधाहरू हजुर गएर बोलेर हुन्छ कि गइदिनुहोस् न भनेको ठाउँमा म स्कुलहरूमा पनि पुगेको छु। उहाँहरू कहीँ गएर म उहाँहरूको काम म गएर कहीँ गएर बोलेर हुन्छ भने पनि म त्यहाँ पनि पुगेको छु होइन। कसैको धारा नजोडिएको ठाउँमा म त्यहाँ पनि पुगेको छु। घरेसी कुरादेखि लिएर सबै ठाउँमा उहाँहरूले बोलाउनु भयो भने म जहाँ पनि पुगेको छु।
वडाको विकास सम्बन्धमा वडावासीका अपेक्षा भने।
नमस्ते, मेरो नाम गेसबहादुर सिंहजापति, वाणगङ्गा 1 उत्तम नगर प्रगति टोल। र मैले भन्नुपर्दा हाम्रो टोलका अनेकौँ विकासका कार्यहरू अधुरा छन्। बिजुली भयो, बाटोघाटो अधुरै छन्, मठ मन्दिर, खानेपानी पनि अपुग छ। अनि यसमा यस वडा तथा नगरपालिकाले ध्यान नदियोस् र अरू हाम्रो देश कृषि प्रधान देश भएकोले अनि यहाँ कृषिमा पनि कसैले सम्बोधन गरेको सुनिएन, त्यसतर्फ पनि ध्यान नजाओस्। अहिले किसानहरू बिउको लागि अनेक किसिमको महँगीमा पर्नुभएको छ। यस बिउ बिजन तरकारीको बिउहरू पनि यस वडाले समन्वय गरेर सस्तो सुलभमा उपलब्ध गराओस् र उत्पादन गरेको कृषि अन्न उत्पाद तरकारीलाई चाहिँ बजारको व्यवस्था पनि गरिदियोस् र अपुरा सबै कार्यहरूलाई एकदम टेवा पुर्याउने गरी ध्यान नदियोस्।
नमस्कार, म रामबहादुर टन्डन, वाणगङ्गा नगरपालिका वार्ड नम्बर 1 टोल विकास संस्थाको अध्यक्ष पनि हो र हाम्रो 1 नम्बर वडामा विकासको कुराहरू गर्ने हो भने हाम्रो 1 नम्बर वडाका अध्यक्षज्यू लगायतको टिम अहोरात्र खटिरहेकै छ। करिब करिब विकास चाहिँ लयमा छ, क्रमशः लयमा चलिरहेछ। बाँकी म मन्दिर टोल निवासी भएको हुनाले कृषि मुख्य पेसा स्थानीय त्यहाँ कृषि भएको हुनाले किसानका मुख्य प्रमुख आवश्यकताहरू भनेका बिउ बिजन, मल र सिँचाइ नै प्रमुख आवश्यकता हुँदो रहेछ र हामी कहाँ किसानसित प्रमुख सम्बन्धित विषयहरूकै केही कुराहरू राखेँ। प्रमुख त मैले हाम्रो सिँचाइ 1 नम्बर मन्दिर टोलमा एउटा हामी कहाँ ट्युबवेल छ, ठुलो बोरिङ, त्यसबाट पानी किसानका खेतसम्मको लागि पानी सप्लाईका लागि अलिक समस्या भएको हुनाले अब हाम्रो वडाले त्यो पानी सप्लाईका लागि कुला पक्की निर्माण गरिदिए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा, किसानका प्रमुख अपेक्षा नै हो र बाँकी कुराहरू त आफ्नो लयमा चलेकै छ।
म वडा नम्बर 1 को महिला स्वास्थ्य स्वयंसेविका। हाम्रो वडा नम्बर 1 मा 6 जना महिला स्वास्थ्य स्वयंसेविका छौँ। हामीले आफ्नो काम गरिरहेका छौँ। खोप क्लिनिक लगायत ठाउँ ठाउँमा हामीले आफ्नो काम गरिरहेका छौँ। हाम्रो उप्टा उत्तमनगर प्राथमिक उत्तमनगर स्वास्थ्य चौकीमा के अरे उत्तमनगरमा पनि क्याल्सियमहरू बाँड्नुहुन्छ। उहाँहरू म्याडमहरू 2 जना मात्रै स्टाफ हुनुहुन्छ। एकजना स्टाफको खाँचो छ त्यहाँ। खोप क्लिनिकमा जाँदाखेरि पनि बिचरा म्याडमहरूलाई एकदमै गाह्रो छ के, 2 जना हुनुहुन्छ। त्यो अस्पतालमा एकदम गाह्रो छ के त्यहाँ। अनि त्यही भएर एकजना स्टाफको खाँचो छ। हामीहरू खोप क्लिनिकमा जाँदाखेरि पनि त्यहाँ एकजना काम गर्नेलाई मात्रै राखेर जानुहुन्छ उहाँहरूले।
नमस्कार, मेरो नाम सीता कँडेल। म बैरिया वाणगङ्गा 1 बैरियामा बस्छु। अनि बैरियामा मेरो पसल वाणगङ्गा 1 बैरियामा ग्रीष्म सप्लायर्स पसल छ। त्यहाँ बसिराख्दाखेरि मैले अरूको भन्दा पनि आफ्नो समस्या बढी पहिला बताउन चाहन्छु। त्यहाँ बसिराख्दाखेरि बाटोमा त्यहाँ अगाडि साँघुरो बाटो भएको कारणले गर्दा त्यहाँ एक्सिडेन्टहरू धेरै हुने र थोरै साइडमा अनि त्यो ट्र्याक्टरले ल्याएर गिटीहरू गिराइने, अनि त्यो गिटी गिराइसकेपछि त्यो गिटी गिराएपछि 6 महिनासम्म त्यो गिटीलाई थुप्रो लगाएर त्यो साँघुरो बाटोमा साइकल हिँड्ने बाटो र बाइक हिँड्ने बाटोलाई झन् छेकेर झन् साँघुरो बाटो हुने। अनि त्यो 6 महिनापछि 6 महिनासम्म त्यहाँ धेरै एक्सिडेन्टहरू अनि धेरै दुर्घटनाहरू भएको देखेँ मैले। यसमा पनि छिटो यस्ता कामहरू जब कि त त्यो ट्र्याक्टरमा गिटी नगिराउनु पर्ने, गिराइसकेपछि त्यस्ता कामहरू छिटो गर्नुपर्ने देखिन्छ, छिटो गरेर जनतालाई सजिलो पार्ने देखिन्छ। अर्को कुरा हाम्रो यो अहिले धेरै सजिलो त यिनी गाईहरू छाडा गाईहरूले गर्दा अहिले हामीले धेरै सजिलो त भएको छ हामीलाई। दुई चारवटा गाईहरू निस्किन्छन्, अरू थुनिएका छन्, तर थुनिएर उनीहरूलाई अलि व्यवस्थित अझै हुन सकेको छैन। गर्न त गर्नुभएको छ, लागे पुगेसम्म कर्मचारीहरू पनि राख्नुभएको छ, अझै पनि तिनीहरूलाई अझै बरु घर घरबाट थोरै थोरै भए पनि रकम उठाएर हुन्छ कि के गरेर हुन्छ, हामीले तिनी राष्ट्रिय जनावर गौमाता भनेर पुज्नेलाई हामीले तिनीहरूको अझै सदुपयोग हुन सकेको छैन। त्यसको लागि छुट्टै बजेट छुट्याएर त्यसको लागि टहरा अनि बस्नको लागि व्यवस्था राम्रोसँग। अब बर्खामा पानी आउँछ अनि तिनी बिचरा कहाँ जानु, किराहरूले टोक्छन्, तिनीहरूको समस्यालाई पनि मध्यनजर जाओस् भन्न चाहन्छु।
विकसित वडा बनाउने योजना सुनाउँदै वडा अध्यक्ष सारू।
योजना मैले शिक्षातिरबाट भन्दा यस वडाभित्र रहेका शैक्षिक संस्थाहरूलाई कस्तो हुन्छ, सानै तल्लो लेभलदेखि नै इङ्ग्लिस मिडियमदेखि लिएर शिक्षामा चाहिने सामग्री र दक्ष शिक्षकहरूको लागि मैले वडादेखि पूर्ण रूपमा लागेर अनि जुन वडावासीलाई हुन्छ तिनका घर घर गएर शिक्षा के कस्तो छ, यसको लागि के हुनुपर्छ, फल्नु स्कुलमा गएर फल्नु शिक्षकले यो भएन, यो हुनुपर्ने शिक्षाको स्तर यो भएन भन्ने किसिमको माहौल म ल्याउने छु। र कुन किसिमको माहौल हुनुपर्छ प्रत्येक स्कुलमा गएर प्रत्येक जनताले पनि त्यो कुरा लिनुपर्छ र त्यो कुरा म माथि पनि आओस् र म पनि गएर प्रत्यक्ष रूपमा त्यो स्कुललाई ह्यान्डल गर्न सकौँ। म वडा अध्यक्ष भइरहेको समयसम्म यस क्षेत्रमा भएका शैक्षिक स्तरलाई एकदम राम्रो किसिमको गराउनलाई त्यस स्कुलमा कस्ता किसिमको कार्यक्रम ल्याउनुपर्छ त्यसको लागि वडाको तर्फदेखि र नगरको तर्फदेखि मात्रै नभएर प्रदेश केन्द्रको लागि पनि म धाउनेछु र शिक्षालाई पनि राम्रो गर्नेछु। अनि स्वास्थ्यको लागि जुन किसिमको अहिलेको भइरहेको छ सामान्य स्वास्थ्य बिमा, यसको लागि म वडा वडामा पनि लाग्दैछु र वडादेखि पनि के कसरी हुन्छ म त्यस स्वास्थ्य बिमा लगायत स्वास्थ्यको लागि यो सरसफाइ लगायत शुद्ध पिउने पानी यसको लागि त हामी लागिरहेका छौँ। अन्य आफ्ना वडामा भएका व्यक्तिहरू वडैभित्र उपचार गर्न पाइयोस् र यिनलाई सम्बन्धित ठाउँमा लैजानलाई एम्बुलेन्सको पनि अझै व्यवस्था गर्न पाइयोस् भन्ने मेरो एकदम विचार छ। र यसको लागि स्वास्थ्य भवनको लागि अलि नपुग जस्तो देखेको छु। यसको लागि भोलि बिहान आफूले हुँदाहुँदै पनि यसलाई उस्तै परे नै डेलिभरी गराउने पनि व्यवस्था गर्न पाए अझै राम्रो हुन्थ्यो। त्यो त अलिक गफै लाए जस्तो हुन्छ, अलि मिल्दैन। तर जे होस् डेलिभरी हुनको लागि महिलाहरूलाई गर्नुपर्नेको लागि मैले आफ्नै किसिमले व्यवस्था पनि गर्ने सोच पनि गरेको छु। के नालीको व्यवस्था गरी अन्य स्रोतबाट कहाँबाट हुन्छ होम पाइप लगायत के अरे डिप ओइल बोरिङहरूको पनि व्यवस्था गर्नु छ। ल कृषिको लागि बिउ बिजनको लागि सस्तो सुलभ र उस्तै परे वडादेखि पनि सहयोग र कृषि योग्य कृषि औजार पनि वडादेखि नै 50% भए पनि पूर्ण रूपमा सबै कृषकहरूलाई व्यवस्था गर्ने मेरो लक्ष्य छ।
बिहान दिउँसो साँझ राति घाम पानी कुहिरो केही नभनी अन्तस्करणदेखि नै वडावासीको विकास र समृद्धिको सपना साकार पार्न अनवरत रूपमा क्रियाशील जनप्रतिनिधि तथा कर्मचारीहरूको मनोबल अझ उँचो रहोस्। समृद्ध वडा सुखी वडावासी भएको देख्ने शुभेच्छुकहरूको मनोकांक्षा पुरा होस्।